माथि नराम्रो कुराहरू भन्छ नि त्यो। म खान्छु, मैले खान्छु, यो नखाने म खान्छु।
पाथिभारा माताले फेसबुक लाइभमै बीष सेवन गरिन्। सुर्खेतको वीरेन्द्रनगर स्थित पाथिभारा मन्दिरकी माताले फेसबुक लाइभकै क्रममा बीष सेवन गरेपछि सनसनी फैलिएको छ। लाइभ हेर्दै गरेका दर्शकले जानकारी दिएपछि उनलाई तत्काल उद्धार गरी कर्णाली प्रदेश अस्पतालमा भर्ना गरेको छ। पछिल्ला केही दिनदेखि सामाजिक सञ्जालमा उनीमाथि विभिन्न टिप्पणी र आलोचना भइरहेको बताएको छ। यद्यपि बीष सेवनको वास्तविक कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ।
पाथिभारा माता सुर्खेत हुनुहुन्छ उहाँ पनि पुरुष हुनुहुन्छ होइन। उहाँले अहिले रिसेन्टली विवाह गर्नुभएको छ केटी मान्छेसँग, किनभने उहाँ त केटा मान्छे हो नि त, अभियसली केटी मान्छेसँग विवाह गर्नुभएको छ। उहाँ माता बनेर बस्नुभएको छ, आफूलाई माता स्वघोषित उहाँ माता हो। माता भनेर आफूले पुरै त्यो अब स्विम सुट जस्तो लाएर पुरै खोलामा रमाइलो गरेको भिडियोहरू पनि हाल्नुहुन्छ। खै कस्तो माता हो, लाज पनि नलाग्ने माता। त्यसमाथि उहाँले त सिधै रक्सी खाएको त भिडियो राख्नुहुन्छ, राति राति रक्सी खाएको त्यो बोतलहरू देखाउँदै राख्नुहुन्छ। उहाँले मेरो लागि भिडियोहरू पनि एकदमै अपशब्द बोलेर बनाउनु भएको थियो, जसमा उहाँले कमेन्ट नै अफ गर्नु परेको थियो कि माताहरूले त्यस्तो बोल्दैनन् नि त। हो, उहाँलाई नै मैले चाहिँ उठेर मुत्ने माता भन्दै थिएँ, उहाँ नै हो त्यो।
बेदिकाले मेरो चरित्र हत्या गर्यो भनेर एकजना पाथिभारा माताले चाहिँ लाइभ बस्दा बस्दै विष खानु भएको रहेछ क्या। अनि त्यही अवस्थामा एकदमै अवस्था गाह्रो भइसके पछाडि चाहिँ उहाँलाई हस्पिटलमा लगिएको रहेछ। हस्पिटलमा पनि एकदमै नाजुक अवस्था छ भनेर पनि आइरहेको थियो होइन। अब के अवस्था छ भनेर लास्ट अपडेट चाहिँ अब आउनु बाँकी नै छ। तर पनि यो लामो समयदेखि हुन्छ नि यो कुराहरूमा चाहिँ वाद विवाद चाहिँ एकदमै चर्किरहेको थियो होइन। अनि हाम्रो बेदिका सिस्टरले जे कुरामा आवाज उठाइरहनु भएको छ एकदमै राम्रो पनि लागिरहेको छ। हरेक मान्छेले एकदमै राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन। अनि अब यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ उहाँले कसैको पर्सनल कुराहरूलाई चाहिँ ल्याएर उठाएर त्यसमा चाहिँ बदनाम गर्नु चाहिँ राम्रो होइन होइन। जे गरिरहनु भएको छ एकदमै ठिक गरिरहनु भएको छ, तर अरूको पर्सनल कुराहरू ल्याएर चाहिँ त्यसरी अरूलाई बदनाम गर्ने त्यो गर्ने तरिकाले जानुभयो भनेदेखि त्यसले आफैलाई हानि गर्छ। एकदमै सोचेर विचार पुऱ्याएर अगाडि बढ्नु होला होइन। जे गर्नु भएको छ एकदम राम्रोको लागि गरिराख्नु भएको छ सिस्टर है। तर यो काम गर्दै जाँदाखेरि चाहिँ अरूको पर्सनल कुराहरू कोट्याएर त्यसलाई चाहिँ नराम्रो तरिकाले त्यसरी चाहिँ बोलीमा चाहिँ प्रभाव पर्ने गरेर चाहिँ नबोल्नु होला। यसले धेरै ठुलो असर पर्छ। हेर्नुहोस् त, आज अब जिउमा तलमाथि केही भयो भने अब हरेक मान्छे उहाँले गरेको कुरामा त खत्तिरहेका छन् नि त। बेदिका सिस्टरले यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ कति ठाउँमा मुद्दा हाल्यो, कति के के भइरहेको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। यस्तो कुरामा चाहिँ एकदमै विचार पुऱ्याउनु पर्छ, विचार पुऱ्याएर अगाडि बढ्नु होला भन्छु कि म चाहिँ। हेर्नुहोस् त, अब लाइभमा बसेर बिस्काइदिएको छ। यदि त्यो ज्यानमा तलमाथि केही भएको भए त मान्छेले मुद्दा हालेर होइन पछि जे पनि हुनसक्छ। त्यही भएर यस्तो कुराहरूमा चाहिँ एकदमै ख्याल राखेर मात्रै यो कुरामा चाहिँ अगाडि बढ्नु होला भन्छु है त।
मेरो आफ्नो फ्यामिलीको बारेमा त उहाँले भन्नुभयो, जेसुकै भन्नुभयो, उहाँले के ढोङ गरेछ त्यो चिज प्रमाणसहित लिएर आउनु पर्यो। त्यो कसलाई ढोङ गर्नुभयो त्यो समेत मलाई यहाँ चाहियो। कसलाई ढोङ गर्नुभयो, को व्यक्तिलाई देख्नुभयो, एक रुपियाँ पनि नखाएर यहाँसम्म आइपुगेको कि हामी कसैको पनि खाएको छैनौँ नि त हामीले। तपाईँ नभए मेरो मन्दिरमा आएर के ढोङ गर्यो त्यो सबुत सहित लिएर आउनु पर्यो। र।
नमस्ते, जय माता रानी सबैजनालाई म नमस्ते भन्न चाहन्छु। आज मलाई धेरै दुःख लागेको छ, मैले कसैको केही पनि खाएको छैन, मलाई त्यसै भएको छ। यो पाथिभारा माताको स्थानको माटो, यो उहाँको सतो, यो उहाँको सतो। मैले कसैको केही पनि खाएको छैन, कसैको केही बिराएको पनि छैन। म माता भएर, म माता भनेर म भगवान भए होइन, सबैले मलाई माता भनेर सम्मान गर्नुभयो, बोलिदिनु भयो, त्यो हजुरहरूले आफ्नो ठाउँमा राख्नुभयो। तर मैले देवीको आफ्नै स्थानमा जग्गा बनाएर आफ्नै जग्गामा मैले पूजा गरेँ, पार गरेँ। मलाई सानोमा मलाई पनि त पढ्न मन थियो, कति के गर्न मन थियो, बोल्न पाएँ भने मलाई ठक गरेर कमेन्टहरू गरिरहनु भएको छ तपाईँहरूले। तर मैले कसैको 1 रुपियाँ पनि खाएको छैन, 1 रुपियाँ पनि खाएको छैन मैले। तर ठिक छ, मेरो पनि छानबिन हुनुपर्छ, मेरो छानबिन हुनु पर्यो। म मेरो कति करेन्ट छ, कति गाडी छ, मेरो नाममा कति सुन छ, सबै छानबिन हुनु पर्यो। यो मूर्ति साक्षी छन्। मैले देवीको नाम बेचेर मैले कसैसँग 1 रुपियाँ मैले असुलेर कुनै धर्म पक्षमा मैले मन्दिर बनाएको रहेछन् भने त्यो मेरो मनले देख्ने छ, हजुरहरूको मनले देख्ने छ। पुलिस प्रशासन पठाउनु छानबिन गर्नको लागि, त्यसै अर्कालाई बिना आरोप नलगाउनु। मेरो चरित्रमाथि हत्या भयो। म अब बाध्य भए देवी मेरो पाथिभारा आमालाई मैले कति मान्थेँ मनैदेखि। मेरो स्कुलमा गएर सोद्धा हुन्छ, सबैमा गएर सोद्धा हुन्छ, बोल्न पाए भन्दैमा हजुरहरूले जे पाए त्यही बोल्नु भयो, ठिक छ। मैले कसैको एक रुपियाँ खाएको छु भने मलाई प्रमाण सहित लिएर आउनु, आफ्नो काम गऱ्यो होला। तर मैले कसैको एक रुपियाँ खाएको छु भनेपछि मलाई लिएर आउनु। मैले कसैको एक रुपियाँ पनि खाएको छैन, कसैको केही लुटेको पनि छैन। आउनुहुन्छ भक्तहरू आफ्नो श्रद्धा आस्था विवेकले आउनुहुन्छ। तर मलाई अहिले जुन आरोप आएको छ, यी मूर्ति साक्षी छ, मैले यी कुनै विज्ञानले बनाएका मूर्ति पनि होइन नि, मलाई आफै आज आमाको कृपाले मिलेका मूर्तिहरू। मेरो सबै छानबिन हुनु पर्यो। मलाई अहिले जति गाह्रो भएको छ नि छानबिन हुनु पर्यो। नत्र आज मैले पनि एउटा निर्णय गरेको छु। जुन निर्णय छ मैले त्यो बेदिकाले मेरो चरित्रमा मेरो के प्रुफ थियो, मैले कसको 1 लाख खाएँ कि 1.5 लाख खाएँ कि मैले आफ्नो मन्दिर मैले कसरी बनाएको छु, के गरेर बनाएको छु, त्यो हेर्नु बुझ्नु। सबैले मलाई यस्तो आरोप लगाउनु भएको छ, ठिक छ, तर मेरो पनि छानबिन गर्नु पर्यो। तर मेरो नाममा बदनाम गर्नेलाई नि राम्रो हुँदैन। मैले कसैको केही खाएको पनि छैन, कसैको केही गरेको पनि छैन। तर मेरो सब जिम्मा बाउले बोक्नुपर्छ। मैले अब नराम्रो निर्णय गर्न लागेको छु। जस भगवती आमासँग अब जान्छु, नजाने होइन, तर मेरो सबै मेरो नराम्रो बारेमा मेरो जति गर्दा पनि मेरो प्रचार भएको छ नि त। तर मेरो चरित्रमाथि हत्या भएको छ। जति गर्दा पनि मैले कसको के खाएको छु, मलाई त्यो प्रमाण चाहिन्छ। बिना प्रमाण मलाई बोल्ने होइन नि त, बिना प्रमाण मलाई बोल्ने होइन। मैले के म देवी भनेर म के भगवान बनेको छु र म आस्थामाथि म कसैलाई मैले घरमा गएर मैले बोलाएको छु र हजुरहरूले नै मलाई मेरो मन्दिरमा आएर सबै कुराहरू गर्नुभयो, सबै कुराहरू गर्नुभयो, अनि तपाईँहरूले नै मलाई उ गर्नुभयो। मैले कसको लुटेर मैले मन्दिर बनाएको छु? कुनै सङ्घ संस्थाले मलाई सहयोग गरेको छैन। मैले यत्रो जग्गामा मैले घर बनाएर भाडामा दिउँ भन्यो भने पनि मेरो कति भाडा उठ्ने थियो उस्तै गरौँ भनेपछि। तर मलाई जुन आरोप आएको छ नि, जुन आरोप आएको छ मैले सबलाई अब म देखाउँदै भन्छु कि मैले निर्णय गरेँ, तर मैले पनि बाँच्ने अधिकार पाउनुपर्छ र म कसैलाई पनि छोड्दैन, तर मलाई प्रमाण हुनुपर्छ मैले कसको कति लुटेको छु। बिना प्रमाणहरूलाई आरोप लाउन मिल्छ, बिना प्रमाणहरूलाई उयो गर्न मिल्छ, बिना प्रमाण मैले कसको के ठगिदिएको छु ल भन्नुहोस् त, देखाउनुहोस् मैले कसको के ठगेको छु। म इन्डियादेखि भर्खर आएँ, पोखरादेखि आज म घर आएँ, तर आमाको मन्दिरमा आएको छु, कहीँ पनि छैन। तर मैले कसैको, तर त्यो मिडियालाई पनि कारबाही हुनुपर्छ, त्यो बेदिकालाई पनि कारबाही हुनुपर्छ, नहुने होइन, तर समयले बताउँछ, किनभने चाहिँ कारबाही हुनुपर्छ। अर्काको फोटो राखेर म के
माताहरूले त्यस्तो बोल्दैनन् नि त। हो, उहाँलाई नै मैले चाहिँ उठेर मुत्ने माता भन्दै थिएँ, उहाँ नै हो त्यो।
गरेको छैन मेरो, तर छानबिन हुनु पर्यो। मैले भने छानबिन हुनु पर्यो, मैले छानबिन हुनु पर्यो। म पनि मानसिक टर्चर भइसक्यो। मैले कसको के लुटेको छु मैले भन्नु, मैले कसैको केही गरेको छैन। आफ्नो गरेर मैले आफ्नो पूजा गर्छु, पाठ गर्छु, सबै आउनुहुन्छ भनेपछि उहाँहरूको किन आउनुहुन्छ उहाँहरू? मलाई दिमागमा रात दिन त्यही कुरा खेल्छ, मैले कसले लुटेँ सबैले तर मलाई मेरो सबै माथि नराम्रो कुराहरू भन्छ नि त्यो। म खान्छु, मैले खान्छु, यो नखाने होइन, म खान्छु, म खान्छु। मैले देवीले नै न्याय गर्ने त नि।
मैले कसैले पनि ठगेको छैन, मलाई हेर, मलाई।
सबैले लाइभमा देखिसक्नु भएको होला यो घटना। यसको जिम्मेवार सिर्फ बेदिका केसी र त्यो द प्रकाश सुवेदीको सो हुन्, किनकि तिनीहरूले चरित्र हत्या गरेर मान्छेलाई मेन्टल टर्चर दिएर डिप्रेसन डिप्रेसन भन्थे त त्यो बेदिकाले, त्यही डिप्रेसनले गर्दा त भयो होला होइन, तेरो बोलीले गर्दा यहाँसम्म पुगायो के यहाँसम्म। यदि मेरो बुढा ढोङ्गियो भने यहाँ आएर प्रुभ गर्नु पर्यो, यहाँ कुन स्टेजमा आउनु भएको छ तपाईँले यहाँ आएर बुझेर यहाँ सबै चिज चाहियो मलाई, हो हर चिज डिटेलमा चाहियो। कि ढोङ्गियो भने प्रुफ गर्नु पर्यो, होइन भने कसले बिहोर्ने हो? या बेदिका केसीले बिहोर्ने हो कि द प्रकाश सुवेदी सोले बिहोर्ने हो? यो दुईटा।